Okay, so SmackDown before SummerSlam आज सकिसक्यो। फाइनली जोन सिनाको फेस टर्न पनि भइसक्यो, त्यो पनि समर स्ल्याम भन्दा अगाडि। ओभरअल सो मलाई के कस्तो लाग्यो सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. So आजको स्म्याकडाउन सोमा माथिपट्टि स्टिल केज झुन्डिरहेको थियो, त्यो देखेर म हल्का कन्फ्युज थिएँ, किनभने डब्लुडब्लुईले कुनै पनि स्टिल केज म्याच आजको सोमा एडभर्टाइज गरेको थिएन। तर यो स्टिल केज पछि गएर एउटा सेगमेन्टमा युज हुनेवाला छ, त्यो कुरा त्यही बेला डिस्कस गरौँला। सो आजको स्म्याकडाउन सुरु हुन्छ जोन सिनाको थिम सङबाट, त्यही आफ्नो अन्दाजमा आउँछ होइन। क्राउडहरूले सुरुमा डेन्जर रियाक्सन दिन्छ, त्यसपछि त्यही जोन सिना सक्स भनेर च्यान्स गर्न थाल्छन्। रिङमा आइसकेपछि रिङ अनाउन्सरलाई आफ्नो इन्ट्रोड्युस गर भन्छ होइन, त्यही 17 टाइम च्याम्पियन अनि ग्रेटेस्ट अफ अल टाइम भनेर। माइकमा ठ्याक्क के भन्न ला हुन्छ, कोडी रोड्सको थिम सङ प्ले हुन्छ, क्राउडहरूले डेन्जर रियाक्सन दिन्छ होइन, उसैको गाना गाइरहेको हुन्छन्। कोडी रोड्स रिङमा आइसकेपछि एकछिनसम्म फेसअप गर्छ होइन जोन सिना र कोडी रोड्सले। त्यसपछि जोन सिनाको मुखबाट आजको दिन, त्यो पनि समर स्ल्यामभन्दा अगाडि यस्तो कुरा सुनिन्छ भन्ने कुरा त मैले एक्सपेक्टै गरेको थिएन। सुरुमा त्यो लास्ट टाइमको स्म्याकडाउनको कुरा निकाल्छ, म एक्जस्टेड थिएँ, मैले समर स्ल्याममा म्याच गर्न सक्ने थिएन, मलाई एकदम गाह्रो भइरहेको थियो। त्यो कुरा भन्दा भन्दै पनि तैँले केही पनि सुनेनस्, मलाई उल्टै अट्याक गरिस्, मलाई असल्ट गरिस् अनि जबरजस्ती कन्ट्र्याक्ट साइन गर्न पठाइस्, जुन स्ट्रिट फाइट म्याच हो समर स्ल्याममा, त्यसको लागि thank you भन्छ जोन सिनाले कोडी रोड्सलाई यो म्याचको लागि। त्यसपछि लास्ट 25 इयर्सबाट मैले एउटा रेपुटेसन बनाएको थिएँ हार्ड वर्क, लोयल्टी, रिस्पेक्टको, तर त्यो मैले 5 महिना अगाडि टोइलेटमा फ्लस गरिदिइसकेँ। त्यो पनि एकजनाको आइडिया सुनेर सकिङ टिभी मुभमेन्ट्स दिनको लागि, जुन कि हामीले दियौँ पनि। तर अहिले जो जो मेरो टिममा हुनुपर्ने हो त्यो सबै आफ्नो नर्मल लाइफमा गइसके, मलाई एक्लो बनाए, मलाई एक्लै छोडे। जुन रियल हुनुपर्ने हो म, त्यो कुरा म भएन, जुन म रियल छैन त्यो कुराको प्रिटेन्ड गर्नु परेको छ अहिलेको टाइममा भनेर रकलाई सर्ट्स लिन्छ उसले होइन। हुन त तिमीहरूले मलाई अगाडिबाटै सम्झाइरहेको थियो, तर मैले कुनै पनि कुरा सुनेन। हो, मैले यो टाइटल लग्ने भनेको थिएँ लास्ट म्याच पछि, तर रेस्लिङ रियुन गरेर होइन, बरु मलाई रेस्लिङको धेरै माया लाग्छ। मैले यो टाइटल लग्नुको कारण जस्ट तिमीहरूले मलाई मिस गरोस् भनेर हो भनेर भन्छ होइन। त्यसपछि खतरा हाइपअप गर्न थाल्छ होइन समर स्ल्यामको लागि। हामी दुइटाको म्याचमा कसले जित्छ मलाई कुनै पनि आइडिया छैन, तर मेक स्योर आजको क्यालेन्डर मार्क गरेर राख, August 1, 2025, real John Cena is back finally in WWE भनेर भन्छ। अनि platinum rapper is coming to kick your ass भन्छ। लास्टमा if you want some come get some, the champ is here भन्छ। कति पछि यसको मुखबाट यो डायलग सुन्ने होइन, मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। त्यसपछि कोडी रोड्सले आफ्नो ज्याकेट निकाल्छ, हल्का के भन्न लाग्छ तर भन्न सक्दैन, दुईवटा बियर मगाउँछ अनि welcome back John Cena भन्छ, चियर्स गर्छन्। मैले त त्यो चियर्स गरिसकेपछि स्टनर हानिदिन्छ कि एकले अर्कालाई भनेर सोचेको थिएँ, तर त्यो भएन। त्यसपछि कोडी रोड्स जान्छ त्यहाँबाट अनि रिङमा टाइटल रेज गरेर जोन सिनाले क्राउडसँग सिङ्क गरेर हुन्छ। अनि जाँदा जाँदै क्राउडसँग इन्टरेक्सन पनि गर्छ, अगाडि भएको बच्चासँग हाई फाई पनि गर्छ, पुरै प्योर बेबी फेस भइसक्यो होइन जोन सिना। तर यो कुराहरू सबै अचानक भयो होइन, मलाई हल्का पचिरहेको छैन, मेबी के थाहा जोन सिनाले उल्लु बनायो कि होइन। अब यो कुरा चाहिँ समर स्ल्याममै थाहा हुन्छ। त्यसपछि एउटा भिडियो आउँछ पर्फर्मेन्स सेन्टरबाट, जेली रोलले आफ्नो ट्रेनिङ गरेर हुन्छ, लोगन पल आइपुग्छ त्यहाँ, हल्का हिटेड सिनेरियो हुन्छ, ब्रल पनि हुन्छ त्यहाँ। अनि एट the and Drew म्याकेन्टायरले क्लेमर हानिदिन्छ। जे होस् डब्लुडब्लुईले एकदमै हाइप गर्ने कोसिस गरिरहेछ होइन, तर मलाई यो म्याचमा कुनै पनि इन्ट्रेस्ट लागिरहेको छैन। त्यसपछि आउँछ Giulia versus Zelina Vega for the women's United States championship match. अब अगाडि जोन सिनाको सेगमेन्ट हेरेर मेरो दिमागले काम गर्न छोडिसकेको थियो, त्यो भएर यो म्याचमा मलाई कुनै पनि इन्ट्रेस्ट लागेको थिएन। तर यो म्याच बिचबाट यस्तो स्पिड पक्र्न थाल्यो जब जेलिना भेगाले जर्मन सुप्लेक्स रिङको टपबाट हानिदिन्छ होइन जुलियालाई, पिन गर्छ, तर जुलिया किक्स आउट। अनि एउटा पोइन्टमा आएर जुलियाले उल्टे गरी सुप्लेक्स हानिदिन्छ होइन रिङको टपबाट जेलिना भेगालाई, त्यसपछि बिग नी हानिदिन्छ, अनि त्यसपछि स्पिनिङ सिटअप पावर बम टाइपको एउटा चिज हानिदिन्छ होइन, पिन गर्छ, तर जेलिना भेगा किक्स आउट। यो चाहिँ मलाई हल्का सक लागिरहेको थियो होइन, this is असमवाला चान्स गरिरहेको थियो क्राउडहरूले। जोस ओभरअल म्याच एक्सपेक्ट गरेको भन्दा खतरा डेलिभर गरे दुईजनाले। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा मुनसल्ट हान्नको लागि जान्छ जेलिना भेगा अनि काउन्टर गरेर आफ्नो फिनिसर हानेर जुलियाले आफ्नो टाइटल रिटेन गर्छ यो म्याचमा। त्यसपछि आउँछ एन्जल गार्जा र बर्तोको open challenge for the world tag team championship. अब यो चाहिँ मेक्सिकन टाइटल थियो। अब हल्का त्यही हाइपअप गरेर हुन्छ अनि मिस्टर इगुआना र साइको क्लाउन आउँछ।
अब यो म्याच चाहिँ हल्का फिलर म्याच जस्तो लागिरहेको थियो होइन आजको सोमा, हल्का बज पनि भयो होइन यो म्याचमा। सो म्याच ओभरअल अब ओके ओके नै थियो भनौँ, त्यस्तो हेर्ने लायकको चाहिँ त्यस्तो वाउ मुभमेन्ट चाहिँ केही पनि थिएन। सो म्याचको एन्डिङतिर चाहिँ बर्तो र एन्जल गार्जाले आफ्नो फिनिसर हानेर रिटेन गर्छन् आफ्नो टाइटल। त्यसपछि कुरा गरौँ डेमिन प्रिस्ट भर्सेस एलिस्टर ब्ल्याकको म्याच, जसले गर्दा यिनीहरूको फ्युड स्टार्ट भएको, त्यो मान्छे इन्भल्भ नै छैन होइन यिनीहरूमा, अब आफै लडिरहेछन्। म्याच ओके ओके नै थियो भनौँ। एलिस्टर ब्ल्याकले त्यो चिनमा लाग्ने गरी क्या खतरा गरी हानिदिन्छ होइन, किक आउट गर्छ डेमिन प्रिस्टले त्यसमा। त्यसपछि ओल्ड स्कुल क्रस बडी हानिदिन्छ, त्यसमा पनि किक आउट गर्छ एलिस्टर ब्ल्याकले। जस म्याच ओभरअल ठिकठाकै थियो। अब मलाई चाहिँ अब यिनीहरूको फ्युड भर्खरै स्टार्ट गरेको छ, अब यति चाँडै डेमिन प्रिस्ट या त एलिस्टर ब्ल्याकलाई चाहिँ जिताउँदैन, अब केही न केही त हुन्छ अथवा कोही न कोहीको चाहिँ इन्टरफेयर हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि डेमिन प्रिस्टले एलिस्टर ब्ल्याकलाई अनाउन्स टेबलको थ्रु फालिदिन्छ, अनि अनाउन्स टेबल रेडी गरेर हुन्छ, चेयर मुखमा फालिदिन्छ होइन एलिस्टर ब्ल्याकले। त्यसपछि डिस्क्वालिफिकेसनमा ड्र हुन्छ यो म्याच। रेफ्रीले रोक्दा रोक्दै पनि एलिस्टर ब्ल्याकले चेयरले अट्याक गर्छ, स्टिल स्टेप्समा फेरि अट्याक गर्छ डेमिन प्रिस्टलाई, अनि लास्टमा ब्ल्याक मार्क्स हानिदिन्छ। अब डब्लुडब्लुईले चाहिँ खतरा गरी इन्भेस्ट गरिरहेछ होइन यो स्टोरी लाइनमा, अब let's see पछि के हुन्छ। त्यसपछि कुरा गरौँ टाला टोङ्गा भर्सेस जिमी उसोको म्याच। रिङ साइडमा हुन्छ सोलो सिकुवा। हो, यो म्याचमा चाहिँ युज हुनेवाला थियो त्यो स्टिल केज जुन कि झुन्डिरहेको थियो होइन अगाडिबाटै। एक त झन् कति अग्लो छ होइन यो टाला टोङ्गा, त्यही माथि पनि यो क्यामेरा एङ्गल तलबाट खिचेर झन् बढी जाइन्ट देखिरहेको थियो होइन। अब जिमी उसोलाई देखेर पनि माया लागिरहेछ, जे उसो कहाँदेखि कहाँ पुगिसक्यो, नियोमी च्याम्पियनसिप छ अहिलेको टाइममा, अरू सबै कजनहरूलाई पुस खतरा दिइरहेछ होइन डब्लुडब्लुईले। अब यो जिमी उसोलाई चाहिँ पिटाइ खुवाउनलाई मात्र बुकिङ गरेको जस्तो लाग्छ मलाई। तर म्याचको कुरा गर्नुपर्दा चाहिँ आज जिमी उसोले खतरा पर्फर्म गर्यो होइन, मैले सोचेको भन्दा खतरा फाइट ब्याक पनि गर्यो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा जिमी उसोले दुई पटक सुपर किक हान्छ, रिङभन्दा बाहिर फालिदिन्छ टाला टोङ्गालाई। यतापट्टिबाट सोलो सिकुवाले हल्का डिस्ट्र्याक्ट गरे हुन्छ, उसलाई पनि सुपर किक हानिदिन्छ होइन जिमी उसोले। त्यसपछि रिङमा टाला टोङ्गाले अट्याक गर्न आउँछ, स्पियर हानिदिन्छ, तर यो स्पियर जे उसोको स्पियर भन्दा पनि राम्रो थियो है यो जिमी उसोको। हुन त मलाई पर्फर्मेन्स वाइज जे उसो भन्दा जिमी उसो नै मनपर्छ होइन, जस राम्रो लाग्छ। त्यसपछि स्प्ल्यासको लागि रिङको टपमा चढ्छ, स्प्ल्यास हान्छ पनि, तर घाँटी पकड्छ टाला टोङ्गाले, चक स्ल्याम हान्छ अनि यो म्याच जित्छ। म्याच पछि सोलो सिकुवाले जेसी म्याटियो र टोङ्गा लोवालाई बोलाउँछ, अट्याक गर्छ होइन जिमी उसोलाई। त्यसपछि स्पाइकको लागि रेडी भए हुन्छ, अनि त्यो माथि भएको स्टिल केज तल झार्न पठाउँछ, ठ्याक्क जेकब फाटु आउँछ, त्यो स्टिल केज हल्का बिस्तारै झरिरहेको हुन्छ, जेकब फाटु त्यतिखेरसम्म रिङमा पुगिसकेको हुन्छ, त्यो केज झर्छ, जसो तसो सोलो सिकुवा र टाला टोङ्गा त्यहाँबाट भाग्छन्। अनि रिङमा जेकब फाटुले जेसी म्याटियो र टाला टोङ्गालाई दह्रो अट्याक गर्छ, जेसी म्याटियोलाई मुनसल्ट पनि हान्छ, टाला टोङ्गालाई पपअप समोन ड्रप पनि हान्छ। सो क्लियर भइसक्यो कि सोलो सिकुवाले आफ्नो टाइटल रिटेन गर्छ भनेर। त्यसपछि कुरा गरौँ आजको सोको मेन इभेन्ट, लोगन पल र ड्रु म्याकेन्टायर आउँछ होइन, अनि त्यस्तै ट्र्यास टक गर्न थाल्छ। लोगन पलले सुरुमै त्यो ग्रिन लगाएको टी सर्टलाई नै सर्ट लिन्छ होइन, तँ जस्तो बेकार मान्छे अरू कोही पनि छैन भन्ने टाइपकोले। अनि त्यसपछि त्यही हो, अब त्यही यताउता हाइपअप गर्नको लागि यत्तिकै कुरा गरे हुन्छ। अनि टाइटल टर्नमा जेल्ली रोलको गाडी आउँछ, जेल्ली रोल एक्लै आएको होला भनेर ठ्याप ठ्याप गर्छ होइन गाडीमा, उताबाट ऱ्यान्डी ओर्टन निस्किन्छ, खतरा पप मिल्छ होइन उसलाई। निक ओल्डिसले रोक्ने ट्राई गरे हुन्छ, त्यही पनि रोकिन्न। ऱ्यान्डी ओर्टनहरू रिङमा आउन साथ चारैजनाको ब्रल स्टार्ट हुन्छ, अफिसियल्स आउँछ, छुट्याउँछ, अनि लास्टमा ऱ्यान्डी ओर्टनले दुईजनालाई आर्कियो हानिदिन्छ, अनि जेल्ली रोलले एकजनालाई चक स्ल्याम हानिदिन्छ, अनि स्ट्यान्ड टल गर्छ ऱ्यान्डी ओर्टन र जेल्ली रोल। सो आजको ओभरअल सोमा भन्न लायकको केही पनि थिएन, त्यही जेलिना भेगाहरूको म्याच हल्का ठिक लाग्यो मलाई। त्यसपछि जोन सिनाको सेगमेन्ट मैले नसोचेको कुरा भयो होइन, फेस टर्न, त्यही पनि समर स्ल्यामभन्दा अगाडि भयो। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video which is SummerSlam night 1 review tomorrow है त।